What is teleportation? टेलिपोर्टेसन्स भनेको के हो? तपाईँ हामीले अहिलेसम्म प्रयोग गर्दै आइरहेको सवारी साधनहरू सबैभन्दा फास्टेस्ट कुन हो? Rocket, and then fighter jets, aeroplanes, helicopters, train, हैन? यो मध्ये पनि thousand and thousand and thousand times fastest thing कुन हो? टेलिपोर्टेसन्स। टेलिपोर्टेसन्स भनेको एउटा हाइपोथेटिकल कन्सेप्ट हो जहाँ चाहिँ कुनै पनि म्याटरलाई कम्प्लिटली पोइन्ट एदेखि पोइन्ट बीमा within few seconds, like with the flash of light, हैन, पोइन्ट एदेखि पोइन्ट बीसम्म चाहिँ त्यसलाई सार्न सक्ने टेक्नोलोजी एउटा हाइपोथेसिस हो। तर यसमा सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि चाहिँ म्याटर कहिले पनि विदाउट मिडियम ट्राभल गर्न सकिरहेको छैन। एनर्जी ट्राभल गर्न सकिन्छ, इन्फर्मेसन ट्राभल गर्न सकिन्छ, तर म्याटर एउटा पोइन्टदेखि अर्को पोइन्टमा ट्राभल गर्न सकिरहेको छैन। यो किन भइरहेको छ भन्दाखेरि आइन्स्टाइनको मास इक्वेसनले चाहिँ सिधै के भनिदिन्छ भने यदि कुनै पनि चिज लाइटको नियर स्पिडमा ट्राभल गरिरहेको छ भने त्यसको मास चाहिँ इन्फिनाइटली इन्क्रिज हुन्छ र इन्फिनाइटली इन्क्रिज भएको मास कहिले पनि लाइटको स्पिडमा अर फास्टर देन लाइट चाहिँ कहिले पनि ट्राभल गर्न सकिँदैन। यो इक्वेसनले अलरेडी बुझाइरहेको छ, जहाँ भी चाहिँ सीबाट रिप्लेस हुन्छ एन्ड समथिङ बाई जेरो आउनु भनेको के हो? It's infinite. So initial mass after travelling with the speed of light, then it becomes infinite. अनि लाइटको स्पिडमा ट्राभल गरिरहेको वस्तु कहिले पनि फास्टर देन लाइट अर लाइटको स्पिडमा ट्राभल गर्न सक्दैन भनेर आइन्स्टाइनले चाहिँ भनिसकेका छन्। तसर्थ टेलिपोर्टेसन कन्सेप्ट यो कहाँबाट आयो भन्दाखेरि क्वान्टम टेलिपोर्टेसन्स भन्छ, जहाँ चाहिँ जसरी एनर्जी ट्रान्सफर गर्छ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म, जस्तै हामीले डिस्टेन्स अपार्ट भए ता भए पनि टेलिकम्युनिकेसन्सको माध्यमबाट, इन्टरनेटको माध्यमबाट हाम्रो इन्फर्मेसन्सहरू एक अर्कालाई आदान प्रदान गरिरहेका छौँ। यो इलेक्ट्रोम्याग्नेटिक वेभको कारणले भइरहेको छ, अर्थात् इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सको कारणले गर्दा इन्भिजिबल लाइट्सको वेभलेन्थमा सिग्नलहरूलाई digital format, machine language 0 र 1को फर्मेटमा चाहिँ इन्फर्मेसन्स हामीले राखेका कुरा, हाम्रो भिडियो क्याप्चरिङ कुराहरूदेखि लिएर साउन्ड क्याप्चरिङका कुराहरूदेखि लिएर त्यसमा राखिन्छ र टेक्नोलोजीको माध्यमबाट एम्प्लिफाई गरेर रिसिभरले रिसिभ गर्छ र त्यसलाई पठाउनु पर्ने ठाउँमा चाहिँ पठाए पछाडि चाहिँ त्यो डिभाइसले त्यसलाई डिकोड गर्छ र फेरि पूर्णतया त्यसलाई साउन्ड या भिडियोमा हामीलाई के गर्छ, ट्रान्सफर गरिदिन्छ र त्यो बुझाइदिन्छ हामीलाई। तर टेलिपोर्टेसन्स कन्सेप्ट कस्तो हो भन्दा जसरी तपाईँ र हाम्रो भिडियो विदिन फ्यु सेकेन्ड्स युएसमा भएको मान्छेसँग नेपालमा भएको मान्छेसँग विदिन फ्यु सेकेन्ड कनेक्ट हुन्छ इन्टरनेटको माध्यमबाट, त्यसरी नै कुनै पनि वस्तुलाई एउटा पोइन्टदेखि अर्को पोइन्टमा विदिन फ्यु सेकेन्ड अर लाइटको स्पिडमा हामीले त्यहाँ पठाउन सक्यौँ भने त्यसलाई टेलिपोर्टेसन्स भन्छ। जस्तो यो भिडियोमा तपाईँले हेर्नुभयो भने यहाँ एनर्जाइज गरिएको छ। यो एनर्जाइज भनेको के हो भन्दा त्यो कम्प्लिटली ह्युमन बडीलाई चाहिँ हाई प्लाज्मा एनर्जीले एनर्जाइज गरिन्छ र त्यसलाई इलेक्ट्रोम्याग्नेटिक वेभको फर्मेटमा ढालिन्छ, त्यसलाई रूपान्तरण गरिन्छ र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभको फर्मेटमा त्यसलाई ढालिएपछि त्यसलाई सिग्नलको इन्फर्मेसन्सको माध्यमबाट पोइन्ट एदेखि पोइन्ट बीमा जहाँ कोअर्डिनेट्स सेट गरिएको छ त्यो कोअर्डिनेट्समा पुर्याउन सकिन्छ। तर यथार्थ कुरा के हो भने टेलिपोर्टेसन सम्भव छैन। किन छैन भन्दाखेरि टेलिपोर्टेसन हुनको लागि जस्तै वाल ए छ भने वाल बी छ भने बिचमा मिडियम हुनु भएन। जस्तै इलेक्ट्रिसिटी एकदेखि अर्को ठाउँमा जानको लागि चाहिँ के चाहिन्छ? वायर्सहरू चाहिन्छ। वाइ भन्दा इलेक्ट्रिसिटीले इलेक्ट्रोनको थ्रुबाट मासबाट एनर्जीलाई क्यारी गरेर अर्कोलाई भाइब्रेसन्समा ल्याउँदै एनर्जी ट्रान्सफर गरिरहेको हुन्छ। That's why electron भनेको के हो भने मास हो, एन्ड इलेक्ट्रोनले एनर्जी क्यारी गरिरहेको छ। अनि इलेक्ट्रिसिटी भनेको the flow of current yeah flow of electron भनेको करेन्ट हो। तसर्थ मास भएको वस्तु चाहिँ मिडियमको थ्रुबाट अर्को ठाउँमा गइरहेको छ। तर टेलिपोर्टेसन्सको कन्सेप्टमा के छ भन्दा त्यो इलेक्ट्रोन नै यहाँ एउटा कुनै प्वालमा छिर्यो भने, यो हावामा एउटा प्वाल छ, त्यो प्वालमा छिर्यो भने अर्को प्वाल जुन बी भनेर मानिएको छ त्यो प्वालमा चाहिँ यता छिरिरहेको छ, उता निस्किसकेको हुन्छ। अर्थात् इन्स्टेन्टली त्यो चिज चाहिँ ट्राभल गर्छ, तर विदाउट मिडियम। त्यो बिचमा वायर हुँदैन, अरू कुनै टनेल्स हुँदैन, अरू कुनै चिजहरू हुँदैन। त्यसलाई टेलिपोर्टेसन भनिन्छ। यो कन्सेप्ट चाहिँ कहाँबाट आइरहेको छ भने यसमा सबैभन्दा मुख्य बढी भूमिका र यसलाई पोसिबल गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ क्वान्टम इन्ट्याङ्गलमेन्टबाट आएको छ। अब क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेको के हो त? क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेको दुईटा आइडेन्टिकल पार्टिकल्स हैन, जस्तै दुईटा फोटोन्सहरू लग्नुभयो, आइडेन्टिकल भनेको उस्ता उस्तै पार्टिकल्स लग्नुभयो, उनीहरूलाई एउटा सिस्टममा राख्नुभयो र त्यो सिस्टममा राखिसकेपछि उनीहरूले केही समयमा एक अर्कामा के गर्छ, एनर्जी एक्सचेन्ज गर्छ, इन्फर्मेसन्स एक्सचेन्ज गर्छ। यसमा अनौठो कुरा कतिखेर हुन्छ भने एउटा पार्टिकल ए छ, पार्टिकल्स बी छ, अनि एनर्जी एक्सचेन्ज गरिसकेपछि पार्टिकल्स एलाई फोटोनलाई त्यो च्याम्बरमै राख्नुहोस् र पार्टिकल्स बी फोटोनलाई तपाईँले ब्रह्माण्डको अर्को कुनामा लगेर कतै राखिदिनुहोस्। अब तपाईँले एउटा के चिज भेट्नुहुन्छ भने पार्टिकल्स ए फोटोनलाई तपाईँले कुनै पनि हलचल दिनुभयो, त्यसलाई एनर्जाइज गर्नुभयो, त्यसलाई चलाउनु भयो, त्यसलाई स्पिनमा ल्याउनु भयो भने त्यो राइट घुमेको छ भने त्यहाँ अटोमेटिकल्ली पार्टिकल्स बीमा रहेको फोटोन चाहिँ अटोमेटिकल्ली लेफ्ट घुम्छ। यहाँ क्लकवाइज घुमेको छ भने त्यहाँ एन्टी क्लकवाइज घुम्छ। यसको मोमेन्टम चेन्ज भएको छ भने त्यहाँ पनि मोमेन्टम चेन्ज हुन्छ। तर आइन्स्टाइनको थ्योरी अनुसार त कुनै पनि चिज फास्टर देन लाइट चाहिँ जान सक्दैन, हैन? The fastest thing in the universe is light, हैन, जसको स्पिड चाहिँ 3 लाख किलोमिटर हुन्छ एक्स मास, हैन? त्यो मास छ, त्यो मासलाई एनर्जाइज गर्ने र त्यसलाई चाहिँ सिग्नलमा परिणत गर्ने, कुनै इन्फर्मेसन्समा त्यसलाई चेन्ज गर्ने। इन्फर्मेसन्स त हामीले के गर्न सक्छौँ, लाइटको थ्रुबाट, अरू कुनै थ्रुबाट या क्वान्टम इन्टेङ्गलमेन्टको थ्रुबाट हामीले के गर्न सक्यौँ, अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ सिग्नललाई, हैन? मास पो ट्राभल गर्दैन, सिग्नल त ट्रान्सफर गर्न सकिन्छ। अनि त्यो मासको कम्प्लिट डेटाहरू लगेर त्यसलाई चेन्ज गर्ने, इन्फर्मेसनमा चेन्ज गर्ने, त्यो इन्फर्मेसन्सलाई लाइट या अरू कुनै मिडियम, हैन, जुन मिडियम भनेको लाइट छ या अरू कुनै इन्ट्याङ्गलमेन्ट छ, त्यो इन्फर्मेसन्सलाई त्यसको मिडियमबाट त्यो अर्को च्याम्बर बीमा चाहिँ ट्रान्सफर गर्ने। अनि च्याम्बर बीमा के हुन्छ भन्दा यहाँबाट क्यारी गरेको एनर्जीले कम्प्लिटली त्यहाँ चाहिँ यहीँ बनाइरहेको जुन मास थियो त्यो राखेको हामीले मानव ढुङ्गा थियो भने त्यसको पुरै त्यसको 3 dimensional structure, internal structure, molecules, atoms, हैन, सबैको कम्प्लिट इन्फर्मेसन्सलाई त्यसले लगेको हुन्छ र च्याम्बर बीमा गएर त्यसले के गरिदिन्छ, फेरि त्यसलाई डिकोड गर्छ र त्यहाँ सर त्यो के गरिदिन्छ, त्यो इन्फर्मेसन्सलाई त्यहाँ राखेर सेम ढुङ्गा चाहिँ इन्फर्मेसन्स लगेर उहाँ फेरि रिफर्म गर्छ त्यसले। त्यही भएर टेलिपोर्टेसनमा कन्सेप्ट के छ भने यदि हामी च्याम्बर एमा बसेर च्याम्बर बीमा जान्छौँ भने त्यो हामी च्याम्बर एबाट बीमा जाँदाखेरि हामी नयाँ चाहिँ बनेको हुन्छौँ। हाम्रो स्वयं शरीर, हाम्रो internal structure, everything, DNA, genes, proteins, everything we have, होइन, त्यो कम्प्लिटली नयाँ फर्म हुन्छ त्यहाँ भन्छ। तर टेलिपोर्टेसन्सको कन्सेप्ट चाहिँ कस्तो छ भन्दा भोलिको दिनमा यो कम्प्लिटली फर्ममा आएछ भने एक्सपेरिमेन्टली यसलाई प्रमाणित गरे, क्वान्टम इन्टेङ्गलमेन्ट चाहिँ प्रमाणित भइसकेको छ, चाइनाले पनि टेस्टिफाई गरे हो।
क्वान्टम लेभलमा पनि टेस्टिफाई गरेर त्यसलाई डिस्टेन्समा राखेर इन्फर्मेसन चेन्ज गरेको उनीहरूले हेरिसकेका छ, देखेछ। तर टेलिपोर्टेसन कन्सेप्ट चाहिँ भोलि यदि हामी यो गर्न सक्यौँ भने के गर्न सक्छौँ भने मुनमा जान, अरू कुनै प्लानेट्समा जान, होइन, या युनिभर्सको कुनै कुनामा जानको लागि हामीलाई भोलि के चाहिँदैन भन्दा लाइटको स्पिडमा ट्राभल गर्ने कुनै रकेट चाहिएन हामीलाई, कुनै फिजिकल फर्ममा स्पेससिपमा बसेर हामीले त्यहाँ जान परेन। जस्तै यो फ्यान्टास्टिक फोरमा यो देखाइएको छ, यो च्याम्बरमा बसेका छन् चारजना पाँचजना कतिजना, यो बसेका यी च्याम्बरमा बसेका मान्छेहरू अर्को प्लानेटमा एनर्जाइज गर्छन् र आफूलाई टेलिपोर्ट गर्छन् र त्यहाँ गएका छन्। त्यहाँ लोकेसन कोड हुन्छ, त्यो कोअर्डिनेट्सको आधारमा त्यहाँ चाहिँ आफूले आफूलाई फिजिकल फर्ममा चाहिँ त्यहाँ लग्न सहज भएको छ। यसै चिजको ट्राभल गर्नको लागि रकेटमा या अरू कुनै स्पेससिपमा गएको भए त हामीलाई मिलियन्स बिलियन्स अफ हामीलाई इयर्स लाग्न सक्थ्यो, होइन? तसर्थ सबैभन्दा फास्टेस्ट हुनुको लागि भोलिको रिसर्चहरू चाहिँ मानव जात चाहिँ अरू ग्रह, अरू युनिभर्सलाई पनि रिसर्च गर्न, एक्सप्लोर गर्न धेरै सहज हुने थियो र मानव सभ्यतालाई एक ठाउँदेखि अर्को ठाउँ जानको लागि चाहिँ यो हाइली रिस्क भएका प्लेन्सहरू, गाडीहरू, यस्तो चिजहरू चाहिँ युज गर्नु पर्थेन है। आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यदि तपाईँलाई यसैमा पनि अझै बढी चाहिएको छ इन्फर्मेसन भने कमेन्ट गरिदिनु होला। अर्को कुन टपिकमा तपाईँहरूलाई चाहिएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। See you on next video. Till then, take care. Bye bye.